यहाँ अब हाम्रो सर है, उहाँले आज छोडेर यता उहाँको भाइ, उहाँको आफन्तमा। यो घर चाहिँ एकदमै पुरानो, उहाँ हाम्रो सरको है, यो एकदम पुरानो घर हो। यो बाजेको पालो घर है दाजु, यो चाहिँ बिगार्नु दिँदैन बुढोले।
उहिले घर।
यहाँ चाहिँ पकाउनेहरूले चाहिँ पकाइरहेछ, गाउँको सबैजना आइरहेछ हो। यहाँ चाहिँ बाजेलाई यहाँ राखेको हाम्रो साइला सर, सम्पूर्ण बुढो पाको चाहिँ यहाँ छ। तपाईँलाई सोध्नु हुँदै थियो म नाम्चीको सरले
ए अच्छा अच्छा, अँ, कहिले भेट्यो?
फोन गरेको थियो मलाई,
ए ए अच्छा,
तपाईँलाई चिन्नु हुँदो रहेछ नि नाम्चीको
नाम हजुर।
है। अब के गर्नु होइन, संसारमा जन्मेपछि मर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब सरले आज मेरो त यहीँ घर हो नि त, यहीँ घर मुनिको हो र उहाँले सबैलाई पढायो र अब आज छोडेर गयो होइन। त्यसले गर्दा हामी सम्पूर्ण गाउँवासी नै यहाँ गर्दैछौँ काम। यहाँ अरू यहाँ हाम्रो भानिस दादा हो खास। यो केटाहरू जति पनि छ यहाँ सबलाई पढाएको है सरले चाहिँ, सबलाई पढाएको यो केटाहरूलाई। यिनीहरूलाई सरले ड्याम लाउँदै कख सिकाएको हो। खन केटा हो त्यहाँ बाटो आङ पड्काएर सिमटेर बुढोले यिनीहरूको सातो टिपेको हो। अन्त को हाम्रो शेर्पा भाइ, यहाँ शेर्पा भाइ फेरि सोमको मान्छे अब यता तक्लिङको समाजमा बसिसक्यो है। सोमको मान्छे तक्लिङको समाजमा लागिसकेको छ शेर्पा भाइ। अनि अरू भनौँ, तेरो काम के छ यहाँ, के गर्दैछ?
उसलाई गड्डामा राखेको मैले, यहाँ मान्छे पुगेन नि।
पालो गर्ला जस्तो भइगयो नि, अब यसलाई पठाउला जस्तो भयो, म बस्ला जस्तो भयो यहाँ। यहाँ माथि माथि ऊ मान्छे आयो अरे भन्दैछ।
तेरो भुँडीको अलिक उयो घटाएर ल यसले
गाउँघरमा चाहिँ सेलिब्रेटी गन्दैन नि त, गाउँघर चाहिँ आइपरेपछि चाहिँ सेलिब्रेटी कुरा आएन यहाँ। यी सबैजना छ यहाँ हो, सबै लागि पर हो, गाउँमा चाहिँ सेलिब्रेटी हुँदैन ठ्याक्कै हो।
पठाइदिएन अन्त। ओ ओ
अनि भोलि 11 बजी चाहिँ उहाँलाई लाने रहेछ है, यहीँ घरकै माथिल्लोपट्टि। अनि तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले अब उहाँको स्टुडेन्टहरू भयो, आफन्तजनक तपाईँहरू पनि है समय मिल्यो भने आउनुहोस् होला भन्न चाहन्छु।
माटो चाहिँ निकाल्नै पर्छ, त्यो सानै भयो नि बाटो।
गाउँघर हो, त्यसले गर्दा चाहिँ हामी लागि परेको छौँ। हाम्रो अस्ति नै मैले देखाएको दादा चाहिँ उहीँ हो, रङ टर्नको बाजे भन्ने चाहिँ उहीँ हो। आजकल चाहिँ खुकुरी भिड्नु छोड्यो क्या बुढोले, खुकुरी भिडेर रोडमा निक्ल्यो भने त नानीहरू भाग्छ नि दादा।
ओसेम माटो फ्याँक्नै पर्छ, बाटो सानै भयो।
बाटो बनिँदो रहेछ अहिले यहाँ हो। र धेरै साथीहरूले फोन गरेर पनि मलाई सोध्दैछ होइन, के हो कसो भनेर।
त्यो काटेको माटो चाहिँ अलग्गै यता फ्याँक्यो भने नि बाटो खुल्लो हुन्छ।
हो हाम्रो तक्लिङको माइला सर, लेप्चा सर है, एन्टी लेप्चा भनेर उहाँलाई भन्छ होइन, हामी चाहिँ माइला सर भन्छौँ गाउँमा, सबले चिन्ने उहाँै हो तपाईँहरूले भन्नुभएको।
निकालिदियो नि झ्याम्फोले।
अनि अघि पनि मैले कतिलाई त फोनमा पनि जानकारी गराइसकेको छु र तपाईँहरू पनि समय मिल्यो भने चाहिँ आउनुहोस् होला भन्न चाहन्छु। ल अब के गर्नु, गाउँघर परेपछि त दिनै पऱ्यो। तर जस एउटा कुरो चाहिँ मलाई खुसी लागेको छ है, सोमको मान्छेले पनि हामीलाई तक्लिङ समाजमा चाहिँ एड भयो है। सोमको हो नि त ऊ चाहिँ, ऊ बेलुकादेखि नै छ यहाँ होइन दाजु, बेलुकादेखि नै छ। ल हाम्रो शेर्पा भाइ चाहिँ ठिक छ नि फेरि। आमा बेलुका यहाँ यस्तो भयो भनेको सुन्नु बित्तिकै तपाईँ बस्दै गर्नु म जान्छु अरे नि त, मान्छे आइरहेको थियो फेरि हो, म गएर आइहाल्छु भनेर यो कति बजी आएको नि राति, मलाई बिहानै बोलाएको छ भनेर 7 बजी हिँड्नु आँटेको थियो यो फेरि मुख नधोइकन।
माछा खायो? लु म फ्याँक्छु लु।
ल ल ल ल
अब आफूलाई पढाएको सर हो,
चारजना अट्नु पऱ्यो नि त्यहीँ होइन, चारजना अट्नुपर्छ कि त्यसलाई उडाइदिनु फेरि झ्याम्पले कत्रो होला ढुङ्गा।
गाउँघरमा सेलिब्रेटी गर्दैन फेरि है, गाउँमा सेलिब्रेटी भन्नु मिलेन परि आइलाग्यो।
गर्दैन है, गर्दैन, मिलेन।
यो त केही होइन, कति 6 फुट जानु पर्यो।
5 फुट अरे हौ, 5 फुट खालि। हाम्रो कति फुट गएको छ त माथि? 7 फुट होइन?
हामीले त दुईवटा सेफ्टी खनेको अस्ति 7-7 फुटको ढडेनमा,
7-7 फुट हाम्रो त्यहाँ।
एक दिनमा
कहाँ एक दिनमा खन्छ।
3 दिनमा हामी खनिसक्यौँ।
3 दिनमा।
ढुङ्गा ज्यादा थियो नि त तपाईँको।
3 दिनमा खनै गर्नु तर फुट्ने ढुङ्गा छ भने चाहिँ तर
अबै के फुट्ने, बाफ्रे बाफ, ज्वरो कठो छ नि उस्तो मान्छेले त
ढुङ्गा भेटेको सजिलो नि। ढुङ्गा चामडा छ भने सक्दैन
बिमार हुन्छ हुन्छ त्यहाँ।
आगो लगाएर फुटाउने खालको छ त्यहाँ त ढुङ्गा। पहिला त आगो लगायो त
यहाँ त माटै माटो रहेछ।
यहाँ त माटो छ अनि यो त लिप्ने माटो रहेछ हौ अब, मजाको है लिप्ने कालो माटो क्या त।
भित्तापट्टि चाहिँ ढुङ्गा यता चाहिँ
पहिला मल पुरा छरेको थियो होला हौ,
सानो भयो नि,
सानो भयो मैले अघि भनेको त।
होइन काट्नुपर्छ नि, चट्ट मिलाउनु पर्छ, सिधा गर्नुपर्छ नि।
बेलुका खेलाउनु साह्रो, घुम्नु नपाउँदो रहेछ नि।
होइन, अघि माथिबाट यस्तो लगेछ कि त्यो भएर अप्ठ्यारो भयो।
जति ठान्यो त्यति गर्नु। लु खनौँ न यता चामडा भयो।
अब यो खन्यो भने सजिलो भइहाल्छ।
सर्दै सर्दै भयो।
अलिक यो काट्नु छ, चापाट काट्नु छ अलिक।
होइन त्यो अहिले यसो मिलाउनु चट्ट काट्दा
लु मजाले काटेर मिलाउ त एक भाइले।
अहिले मिलाउनु
यो सिधा काटौँ, यो सिधा
बढायो होइन प्रेम, अघि नापिदिएको भन्दा ठुलो खन्यो होइन,
हो। म भन्दा अलिक बढाउँदा ठिकै हुन्छ।
ल गाउँघरमा चाहिँ सेलिब्रेटी भन्नु पाएन, परि आइलागेपछि आउनु पर्यो है।
अघि नापभन्दा ठुलो खन्यो होइन,
बुढोले तपाईँलाई पनि पढायो,
हामीले पढाएन, हामीले त पढाउनु आउँदैन।
साइलालाई पढायो, के भनिदिन चाहन्छौ?
पढायो नि।
कस्तो थियो बुढो? खतरै हो,
बाजे चाहिँ अब एकदम राम्रो मान्छे
होइन हौ, लम्बाइ भनेको
त्यतिको
त्यो मुख त नबढाउँ अब, मुख साह्रो ठुलो भयो,
लम्बाइ चाहिँ बढाउनु पर्ने।
यति सिधा गर्नु हो, यो सिधा खन्नु
मुख चाहिँ नबढाउँ ल,
यिनीहरू यो भित्तामा खन्दै गरेको तिनजना चाहिँ क्लासमा सबसे लद्दुहरू थियो। हामी चाहिँ एकदम अगाडि बसेर पढ्नेहरू, यो तिनवटा चाहिँ एकदम लद्दुहरू हो। र यिनीहरू अहिले बाटोमा परेछ।
उँभो नबढाउँ दाजु,
सबसे पछाडि बस्नेहरू चाहिँ यिनीहरू हो, तिनजना।
यति हान्नु ल पल्लोपट्टि तिनजना चाहिँ
उनीहरू क्लास वानबाटै छोडेकोहरू। यो तिन भाइ छ। उहाँ हाम्रो कान्छा दाजु चाहिँ नि मैले लिएर गएको कि ओत्लाबाडी 15वटा सुँगुर पाठामा चाहिँ उहाँले चाहिँ छोपा जाल हानेको कि जाल च्यातेर निक्लेको नि पाठा चाहिँ।
मेरो 500 रुपियाँको जुत्तामा फ्याँक्नु भयो।
कतिको
हुन्छु जाँदैन, 500 रुपियाँ जुत्ता हुन्छु जाँदैन कि यस्तो जाली बनाएको रहेछ कि त्यो पनि खाल्टा रहेछ।
हो र?
सुँगुर पातो ख्याचेर गएको डलम्मै पसेको थियो नै, हाफ प्यान्ट र भेस्ट लगाएर गएको, प्यान्ट त लगाउनु सक्ने त होइन,
किन फोहोर हुँदैन रहेछ?
सुँगुर पक्रिनु, सुँगुर पक्रिनु जाउँ दाजु भनेर लिएर गएको, जाल हान, म खतरा जाल हान्छु नि, छोपुवा अरे कि बोका न बोका भने दुई तिनवटा छोपुवा जाल दिएँ, दुलै दुलो नि सुँगुर पाठाले
हुँदैन। रुखको फेदतिर
जालले पक्रेको
जाल हान्ने ऊ चाहिँ सुँगुर पाठामा।
पानी छ, पानी छ,
खाए छ,
कान्छा दाजु
पानी टन्नै छ, पानी टन्नै छ।
700 रुपियाँ जाल मात्रै गएको।
सुँगुर पाठामा जाल हान्ने मान्छे चाहिँ उहीँ हो है हाम्रो गाउँको चाहिँ।
जालले कहाँ हुन्छ हौ?
टुडाउँछ नि त्यो जाल त,
दुलै दुलो नि सुँगुर पाठाले
मती गराएको होला, पातला घाउ हो।
छोपुवा।
बोडीबाटै केटा लडाएर आम्मा हो चोत्तर बनाइदियो, कहाँ धुजाउ हुँदैन फेरि उठिहाल्ने मधेसको माटो फ्याँक्नु पऱ्यो नि लास्ट।
जुत्ता फ्याँक्यो है।
मेरो पनि भएको जाल हुन्छ हुन्छ होला, सुँगुर पक्रिनु
त्यति बेला हामीले कतिवटा ल्यायो दाजु?
ठुलो।
झन्डै 24-25वटा ल्याएको थियो,
त्यही कारण मलाई
अन्त
भ्यान चाहिँ ल्याएको हो।
विश्वास दियो त झोलामा हान्ने
एक भ्यान ल्याएको पक्रेर हामी दुई भाइ गएको नि त, 4-5 भाइ थियो हामी। उसलाई चाहिँ मैले सुँगुर पाठा पक्रिनु लगेको नि त, ऊ चाहिँ खतरा किप्पर भनेर लगेको थिएँ कि भरे त कहाँ डाइप हान्थ्यो म र अघि 70ले ढलेको जाल हान्छु अरे कि, जाल हानेको कि काँटा त दुल्लै दुलो जाली त।
हामी भात कहाँमा खायो? ओत्लाबारीमा है।
ओत्लाबारीमा खसीको मासु भात खाएको क्या, छाला तन्काउँदा 3 फुट हुने नि त खसीको चाहिँ, तर
त्यहाँबाट खायो,
ओत्लाबारी चाहिँ कहाँबाट पुगेको फेरि?
त्यहीबाट गएको नि।
त्यहीँबाट त सुँगुर लिनु गएको त उता।
ए उता गएको।
त्यो ओत्लाबारीदेखि अगाडि जङ्गल उयसमा
बढी बारीमा अडेर केटाहरूले खोइ बिचरा बेच्थ्यो होला त्यतिकै
ए म चाहिँ भन्दैछु यता पो रहेछ भनेर त्यो के अरे
सिटा लडाएर।
कहाँ हो त्यो पुरै जङ्गली सुँगुर नि, अलिअलि चारो दिएर चाहिँ आउने कि, त्यहाँ चाहिँ जाल हानेर पक्रिनु पर्ने।
अँ त्यो बाहिर
तिनीहरू त खोरै छैन त हौ त, रुखको फेदमा बाँधेको, बाँसको फेदमा
होइन हौ, ठुलो गाडी हौ।
फोन गर्छ नि भाउजूले।
यहाँ त
हाम्रो शेर्पा भाइ सुत्रेर चाहिँ अहिले एकदम माजा र स्प्राइटमा छ, नभए त अब अलिकति उहाँ कडाइ खाने मान्छे हो।
पुरा खाँदैन अब।
बनाएको।
तर अहिले माजा चाहिँ उहाँले 2 बोतल हो एकैचोटि,
गयो
स्प्राइट हो नि एक बोतल ठुलोको डल्लै। ल ल जा म आउँछु अहिले।
गयो म त। हुन्छ।
ल अब मोटामोटी आइसक्यो,
भोक पनि लाग्दैछ अब।
भोक भोक पनि लाग्यो अरे, म चाहिँ लागेँ अब।
माथि चाहिँ के
माथि के गर्दैछ?
ल मान्छे आएछ हो, अघिदेखि फोन आएको छ।
ल।
ल यो दाजु लाग्यो म अहिले भरिभरि आउँछु म, तर अब भन्नु सक्दैन, मेरो त अब सुरु भएपछि त एकैचोटि रातिको 9-10 बज्छ। हिजो बाजा बजेको सुनेन होला है, सानो बनायो नि त हिजो।
माथि के गर्दैछ? माथि
माथि केटाहरू लाइन तान्दै होला पानी
ए।
के गर्दैछ। ल साथीहरू के गर्नु अब, सरको भोलि चाहिँ लाने है। खाल्टा चाहिँ आदिमा बेसी भयो, अब अलिकति छ। ल काजी दाजु ल म चाहिँ लागेँ, घरमा आउनु भएको रहेछ है, उहाँहरू आएको रहेछ नि त, बोलाएको बोलाएको गरेर फोन गरेर त्यो भएर चाहिँ जाँदैछु।
ल गएको।
अब मैले भने नि गाउँ समाजमा चाहिँ त्यस्तो केही पनि हुँदैन हाम्रो, हामीले अबको युवाहरूले त्यो सोच्नु पनि हुँदैन। म चाहिँ भयङ्कर सेलिब्रेटी होइन भनेर गाउँ समाजमा परिआइलाग्छ, सबले हात लगाइहाल्ने, सब गुटुटु भइहाल्ने, एक भइहाल्ने, जुनसुकै धर्म होस् जुनसुकै जात होस् होइन। उहाँ सरहरू जो खस्नुभयो हाम्रो सर, उहाँहरू क्रिस्चियन हुनुहुन्छ र हाम्रो समाज चाहिँ पहिल्यैदेखि यो गाउँमा चाहिँ क्रिस्चियन, हिन्दू, बुद्धिस्ट बस्ने जग्गा यो है। त्यसले गर्दा यो गाउँ समाजमा हामी चाहिँ जहाँ जसलाई जे पर्छ सबै एक भइहाल्छ है। धेरै जाति पनि बसोबासो गर्छ र त्यसले गर्दा अब के गर्नु है, सरको आत्माले शान्ति पाउँ भनेर हामीले प्रार्थना गरिदिउँ है। एकदमै राम्रो थियो उहाँ चाहिँ, एकदम निट एन्ड क्लिन मान्छे। र आज उहाँ बितेर जाँदा पनि एकदम दिन पनि खुल्ला छ। यहाँ हामीले अहिले जुन उहाँलाई राख्ने जग्गा खन्यौँ त्यो पनि माटो मात्रै है, नभए त ढुङ्गाहरू भेटेर निकै गाह्रो हुन्थ्यो। एकदमै निट एन्ड क्लिन मान्छे हो उहाँ चाहिँ, केही उहाँको अलिकति दाग नभएको मान्छे समाजमा। यो समाजलाई धेरै कुरो उहाँले सिकाएर जानुभयो क्या। हामीलाई जिउनु सिकायो, ढाँट्नु सिकाएन, छल्नु सिकाएन होइन। उहाँले पढाउने स्टुडेन्ट आज म मात्रै होइन, संसारमा यो गाउँमा धेरै छ र यो देश यो दुनियाँमा धेरै ठुल्ठुलो पोस्टमा पनि पुगेको छ है। र उहाँले त्यही कुरो चाहिँ सिकायो हामीलाई, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। र उहाँले एउटा शब्द भन्थ्यो हामीलाई, काम नगरी खाने चाहिँ चोर हो भन्थ्यो उहाँले चाहिँ, काम नगरी खाने चाहिँ चोर हो भन्थ्यो। अहिले सोच्दा हो पनि रहेछ होइन। र अब एकदमै हामीले हाम्रो गाउँको राम्रो मान्छे आज हामीले छोड्नु पर्यो, के गर्नु है। अब आउने दिनमा हाम्रो युवाहरूले पनि यसै गरौँ न होइन। एक्लैले 2 वर्ष एक्लैले क्लास बीदेखि 5सम्मको स्टुडेन्टलाई चाहिँ कन्ट्रोल गरेर राखेको थियो उहाँ एक्लैले। जेएनएलएफको समयमा हो, त्यति बेला के भएर सरहरूको एपोइन्टमेन्ट भएको थिएन यो स्कुलमा, उहाँ एक्लैले पढाएको। उहाँको स्वर सुन्नु बित्तिकै सबैजना चङ्खो हुन्थ्यो, नपढ्नेले पनि घरबाट रटेर आउनुपर्ने हुन्थ्यो।
लट्ठीले हिर्काउँथेन, चिमोट्ने ड्याम लाउने, यहाँको औँठीको इउँ चाहिँ घुमाएर चाहिँ ड्याम लाउने गर्थ्यो। अब अहिले त नानीहरूलाई अलिकति सरगुरुआमाले एक्सन लिँदा पनि सरगुरुआमालाई नै एक्सन लाग्ने भएको छ। त्यो जमाना त्यो थिएन क्या। हाम्रो जमानामा चाहिँ नानीहरू छाडा भयो भने सरले ठिक पार्थ्यो। सर देख्दा चाहिँ हामी चाहिँ यस्तो खालको कुद्थ्यो क्या है। अहिले त सर देख्दा पनि ठाडसँगले हिँडिरहेको हुन्छ। जमाना त्यस्तो हुँदै आयो। धेरै कुरोहरू सिक्नु छ है। र भाइ बहिनीहरू पढ्दै गर्ने भाइ बहिनीलाई पनि त्यही भन्छु, तपाईँले इज्जत दिनुहोस् गुरुलाई र गुरुले पनि इज्जत दिन्छ, राम्रो कुरो सिकाउँछ है। अनि गुरुबा गुरुआमा पनि इज्जतमा बस्नुपर्छ, आफ्नो नानीहरूलाई राम्रो कुरो सिकाउनुपर्छ भन्न चाहन्छु है। ल आजको चाहिँ त्यस्तो थियो। अब घर पनि आइपुग्नु आँट्यो, मेरो त त्यहीँ घर पनि घरमा थियो। अहिले भरे गेस्ट गइसकेर समय मिल्यो भने फेरि जानुपर्छ है। कतिजना साथीहरूलाई याद छ उहाँको पढाइ, कतिजनाले मसँग पढ्ने साथीहरू छ, तपाईँहरूको पनि कमेन्ट जाओस्। अनि कतिजना उहाँको साथीहरू रहेछ, उहाँहरूले पनि लेख्नु भएको थियो कमेन्ट, फोन गर्नुभएको थियो है। तपाईँहरू पनि समय मिल्यो भने आउनुहोस् होला भन्न चाहन्छु। हस्, धन्यवाद।